ईमेल इन्टरनेट, ईमेल इन्टरनेट रहेछ नि माया पातलो भयो चङ्गा चेट।
यसको एक टुक्का पनि गाइदिनु न, हजुर त सर्जक गायक सबै भएपछि होइन।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। धेरै पछि दर्शन पाएलु मलाई साह्रै मन पर्ने मायालु, ईमेल इन्टरनेट, ईमेल इन्टरनेट रहेछ नि माया पातलो भयो चङ्गा चेट। दर्शन पाएलु मलाई साह्रै मन पर्ने मायालु, ईमेल इन्टरनेट, ईमेल इन्टरनेट रहेछ नि माया पातलो भयो चङ्गा चेट, रहेछ नि माया पातलो भयो चङ्गा चेट।
माया पातलो हुँदा चङ्गा चेट भनेको के ब्रेकअपतिर गएको हो?
त्यसै भन्छ गीतले। अन्तिममा फेरि हामीले आश भयो भने, संयोगले साथ दियो भने चाहिँ हामीले सँगै जुन गाउनु छ भनेर पहिला वियोगान्तबाट सुरु भएर पछि संयोगान्तमा एउटा पोजिटिभमै अलिकति
भनेपछि पहिला ब्रेकअप गराइदिने पछि जोडिदिने फेरि।
सकिन्छ भने आश हुन्छ, माया प्रीतिमा आश हुन्छ। यो चाहिँ अब टाढा भइरहेछ एक पक्ष अब मिसअन्डरस्ट्यान्डिङमा।
अनि त्यो चङ्गा चेट भनेको चाहिँ त्यो अर्काको गर्लफ्रेन्ड खोज्न खोजेको हो कि भन्ने भाष्य पनि झल्किन्छ नि। जस्तो चङ्गा उडाउँदा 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 अर्काको चुडाउन खोजिन्छ नि, अर्काको माया प्रेम छुट्न खोजेको हो खासमा यो शब्दहरू।
भिडियोले त्यो देखाए पनि अडियोमा त्यसको ऊ छैन होइन। भिडियोले त्यो अलिकति त्यसलाई इङ्गित गरेको छ भिडियोले चाहिँ, अब शब्दले पनि अब त्यसलाई त्यति धेरै गरेको चाहिँ होइन होइन। तर माया चाहिँ जे थियो हाम्रो होइन, सोचे जस्तो भएन भन्नु खोजेको छ दुवै पक्ष।
भनेपछि मेरो मनसाय छुटाउने होइन तर छुटीको भन्ने जस्तो हो तपाईँको।
र फेरि आश चाहिँ छ है, मायामा आश मार्नु हुँदैन भन्ने पनि यसको कुरा छ।
पक्कै पनि यो म्युजिक भिडियो बनाउँदै गर्दा धेरै कलाकार मोडलहरू समेट्नु भएको रहेछ, विशेष गरी चर्चित अब मोडल अब एलिना रायमाझीदेखि अन्य कलाकारहरू कसरी व्यवस्थापन गर्नुभयो, कसरी मिलाउनु भयो?
गाह्रो हुन्छ त्यो गर्ने काम त हजुरहरूलाई पनि थाहा छ, आफूले जे काम गर्दाखेरि त्यो गाह्रो हुन्छ त्यसका होइन, व्यवस्थापकीय पक्षहरू, आर्थिक पक्षहरू हुन्छ। त्यसलाई दुःख सुख हामी सबै सम्पूर्ण टिमले दुःखम सुखम होइन, सजिलो अप्ठ्यारो गरेर हामीले गऱ्यौँ। अब एलिनाजी चर्चित मोडल पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले अब गऱ्यौँ, उहाँको सहयोगले हामीलाई अझै गीत चल्ला भन्ने पनि लागेको छ। अझ हामीले साथ दिइरहेको छौँ, हामीले दुःख सुख गऱ्यौँ, गर्नुपर्छ भनेर गऱ्यौँ।
होइन, अब साङ्गीतिक यात्रामा धेरै गीतहरूको सर्जक गर्नुभयो कि यो पहिलो यहाँको साङ्गीतिक को हो?
छ मेरो अरू पनि छन् गीतहरू। योभन्दा अगाडि समीक्षा अधिकारीसँग पनि मैले हुस्की बिएर काखैमा बसिदियो ओमाइडिएर,
हो, त्यो पनि गाइदिनुहोस् एक टुक्का।
म अलिक बिरामी भएर स्वर त्यस्तै छ, त्यो पनि मेरो युट्युबमा त छ, मैले भिडियो सहित ल्याएको छैन, अडियो चाहिँ हालेको छु मैले, त्यो ओइसा डिजिटल मिडियाबाट हालेको छु। त्यसको चाहिँ अब बानी मेरो सधैँ नै पिउने भो पिउन छाडे, कसरी जिउने हो हुस्की बिएर, काखैमा बसिदेऊ ओ my dear, सधैँ नै पिउने भो पिउन छाडे, कसरी जिउने हो हुस्की बिएर, काखैमा बसिदेऊ ओ my dear. यो गीत
माता र त्यो गीतका गायक पनि हुनुहुन्छ, विशेष गरी स्वागत छ तपाईँलाई। त्यो गीतको विषयमा अलिकति जानकारी दिनुहोस् न, त्यो गीत कसरी बनाउनु भयो अथवा त्यो बेलामा आइपरेका बाधाहरू र त्यो यो गीत अब यो खालको गीत निकाल्नुपर्छ, यो खाले गीत चाहिँ चल्छ भन्ने चाहिँ कसरी त्यो भाइब चाहिँ कसरी आयो यहीँबाट सुरु।
यो अलि मैले पहिला नै लेखेको गीत हो। त्यति बेला अहिलेको जस्तो यो विभिन्न डिस्कोर्ड, भाइबर, युट्युबहरू थिएन, सोसियल मिडिया प्लेटफर्ममा हामी क्यासेटमा सुनेर गीत सुनेर गर्ने बेलाको हो। इमेल इन्टरनेटको कुरा हामीले अलिअलि सुन्थ्यौँ, हामी त्यसको पहुँचसम्म पुगिसकेकै थियौँ त्यति बेला। अनि हो इमेल इन्टरनेटले चाहिँ अहिले अब बजारमा यी क्यासेटलाई अब अन्य प्रविधितिर ढाल्छ भन्ने सुन्नमा आएको थियो। हामीले त्यही बेलामा लेखेको हुनाले यो अब इमेल इन्टरनेटको कुरा गरेर माया प्रीतिलाई पनि यसो जोडौँ, प्रविधिको कुरालाई पनि गरौँ भनेर त्यति बेला सम्झना आयो। अलिक पुरानो गीत भएको हुनाले त्यही फेरिफेरीमा बसेर मैले सिर्जना गरेँ।
अब एआईको जमाना आइपुग्दा के अरे इमेल इन्टरनेट गीत अलिकति पच्दो भएन जस्तो लाग्यो।
अब त्यस्तै लाग्छ कहिलेकाहीँ होइन, मलाई पनि लाग्छ। तर यी सबै ऊहरू चाहिँ त्यही इमेल इन्टरनेट भनौँ न, एउटा यो सोसियल मिडिया प्लेटफर्मकै आवरणभित्र आउने चिजहरू नै हुन् यी सबै। जे जे छन् अहिले डिस्कर्डसम्म आइसक्यो होइन, विभिन्न एआई आइसक्यो भनेपछि अब त हामीले गीत पनि बनाउनु परेन, एउटा सिर्जना गरेर एआईलाई दियो भने ऊ आफैले सङ्गीत गर्ने, अब आफैले गीत बनाइदिने, गायिका पनि नचाहिने, होइन, त्यस्तो आइसक्यो। त्यसैले अब यो रोजीरोटीको पनि सम्भावना हुन्छ कलाकर्मीहरूको पनि। र विश्वमा अहिले सबैभन्दा ठुलो सम्भावना के को देखेको छ भने एआईको चाहिँ यो विकासले बेरोजगारीहरूको समस्या, बेरोजगारहरू चाहिँ करोडौँको सङ्ख्यामा विश्वमा बढ्दै गएका छन्। यसको स्वाभाविक असर त परिहाल्यो, झन् अझ यो गायन क्षेत्रका कलाकारिता क्षेत्रका मान्छेहरूलाई त झन् यसले असर गर्छ स्वाभाविक रूपमा, मलाई त्यस्तो लाग्छ।
तपाईँ त अब राजनीतिमा पनि आबद्ध व्यक्ति भन्ने तपाईँले आफै अघिको अभिव्यक्तिमा भन्नुभयो। खासमा राजनीतिमा अब त्यो त्यहाँमाथि पनि जनयुद्धदेखि नै सँगै भन्ने कुरा गर्नुभयो। त्यो बेलामा त अब जनयुद्धको विषयलाई लिएर गीतहरू गाउन्थ्यो। तपाईँले अघि सिमल छायाको जसरी हाम्रो शर्माजीको पनि नाम लिनुभयो, खासमा त्यो बेलामा लेखिएको गीत हो यो?
त्यही बेलाकै सेरोफेरोमा हामी चाहिँ त्यति बेला जनवादी गीत मात्रै गाउनुपर्छ, पार्टीले हामीलाई फलामे अनुशासनभित्र राख्थ्यो, आइरन डिसिप्लिन भनिन्थ्यो। हामीले मायाप्रीतिका गीतहरू निकाल्न मिल्दैन थियो, त्यसलाई बुर्जुवा गीत भनिन्थ्यो। जनताका गीतहरू, दुखी गरिबका गीतहरू, शोषित पीडितका गीतहरू गाउनुपर्छ भनेर नै हामीले चाहिँ राजनीतिमा पाइला सारेका थियौँ, त्यो सोच थियो। अब पछि हामीले अब जनवादी गीतले मात्रै होइन रहेछ, हाम्रो लेखन कला शैली चाहिँ बुर्जुवा गीततिर पनि मायाप्रीतिका गीतहरूतिर पनि जानुपर्छ भनेर हामी आफै मोडिएका हौँ। समयले पनि त्यहाँ पुर्याएको हो हामीलाई। माया पनि त चाहियो नि, मायाप्रीति पनि गर्न पऱ्यो नि। सधैँभरि चाहिँ होइन दुःखका मात्रै, सधैँभरि गरिबका मात्रै, सधैँभरि शोषित पीडितका मात्रै गीत गाउने पनि त होइन। कहिलेकाहीँ खुसीका गीतहरू, कहिलेकाहीँ चाहिँ धनीका गीतहरू होइन। धनीले पनि गरिबले पनि इन्टरटेनमेन्ट त लिनु पऱ्यो, मनोरञ्जन त चाहिन्छ भन्ने सोच्यौँ। र पार्टीका ती अलिक केही अवरोधहरूलाई पनि भत्काएर हामीले मायाप्रीतिका गीततिर हात हालेकै हो।
कता कता अहिले चाहिँ बल्ल अलिकति म स्वतन्त्र भयो भन्ने फिल भयो।
त्यो त स्वतन्त्र त हामी थियौँ, त्यस्तो जगडिएको अथवा हामी त्यसरी भएको त थिएन। तैपनि अब कतिपय कम्युनिस्ट पार्टीमा राजनीति गर्ने चाहिँ कार्यकर्ताहरू अथवा नेता भएर हिँड्ने मान्छेहरूले चाहिँ यस्ता सांस्कृतिक पक्षहरूलाई पनि विशेष ख्याल गर्नुपर्छ भनेर हामीले बुझेको हुनाले हामी त्यो कुरामा अलिक सजग थियौँ, हिजो पनि आज पनि छौँ। र यो गीत मायाप्रीतिकै भए पनि यसले पनि केही सन्देश दिन्छ भन्ने हामीले आशा लिएका छौँ।
त्यो त तपाईँहरूले त अब जनचेतनामूलक गीत नै गाउनुहुन्थ्यो। अहिलेको परिस्थिति अब जुन बेला तपाईँहरू त्यो जनयुद्धमा होमिनुभयो, लड्नुभयो, अहिले यहाँसम्म आइपुग्दाखेरिको यो ओभरअल परिस्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जनयुद्धमा होमिएको होइन, हामीले नजिकबाट त्यसलाई महसुस गरेको हो होइन। हामी पनि पोलिटिसियन मान्छे थियौँ, पोलिटिसियन भएर भनौँ न सामाजिक कार्यकर्ता भएर हिँडेका थियौँ। त्यसमा चाहिँ सामेल भएर म जनयुद्धमै हिँडेको व्यक्ति होइन, एउटा कम्युनिस्ट कार्यकर्ता भएर त्यसलाई नजिकबाट हेऱ्यौँ, त्यसका दुःख पीर, त्यसका आरोह अवरोहहरू, त्यसले गरेको अझ त्यो माओवादी विद्रोहलाई चाहिँ सबभन्दा धेरै साथ दिएको यही सांस्कृतिक क्रान्तिले नै हो। त्यसपछि सामाजिक क्रान्ति, अन्य आर्थिक क्रान्तिहरू ल्यायो भन्छु मैले। उनीहरूले चाहिँ क्रान्तिकारी गीतहरू गाएरै जनताको मन जितेको थिए त्यति बेला। त्यो जमाना अहिले रहेन।
अहिलेको म्युजिक क्षेत्रमा चाहिँ अलिकति छाडापन बढी भयो भन्ने पनि चर्चा छ, यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यस्तै गीतहरू चलेको छ, ट्रेन्ड हेर्दाखेरि त्यस्तै गीत चल्छ भनेपछि यसलाई हामीले दोहोरो रूपमा हेर्नुपर्छ। अब चलेको गीतलाई नै राम्रो मान्ने कि होइन, नचलेका गीतहरू चाहिँ नराम्रै हो कि भन्ने कुरामा हेर्नु हुँदैन। चल्यो, मान्छेलाई मन पऱ्यो कहिलेकाहीँ ती अहिले जनजीवनमा आएका कुराहरूलाई टिपेर सिर्जना गरे, त्यसलाई गायक गीत बनाए, अब त्यो चल्यो। अब यसलाई राम्रै रूपमा लिनुपर्छ, जसले अलिकति अनुशासन र नेपाली सभ्यतालाई चाहिँ ख्याल गरोस्, त्यो भत्केर नजाओस्। अब यसलाई साङ्गीतिक पक्षलाई यसलाई पनि अन्य रूपमा लिन हुँदैन।
तर एउटै परिवार बसेर पनि हेर्न नमिल्ने खालका गीतहरू पनि सार्वजनिक भएका छन्, यिनलाई चाहिँ के भन्नुहुन्छ?
यीलाई चाहिँ हामीले अलिकति नियमन गर्नुपर्छ। एउटा चाहिँ यो साङ्गीतिक एउटा क्षेत्र छ हाम्रो, सङ्गीतको बोर्ड हुन्छ क्यारे, लोकदोहोरीका अन्य गीतहरूका आफ्नो क्षेत्र हुन्छ, त्यसले अलिकति नियमन गर्नुपर्छ। कस्ता गीतहरू बनाउने, छाडा गीतहरूले एउटै परिवार हेरेर बस्न नमिल्ने गीतहरू बनाउने कि नबनाउने, यसमा चाहिँ अलिकति निगरानी नियमन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा अब आफ्नो गीतलाई समीक्षा गर्दा अथवा आम नेपाली जनतालाई चाहिँ कसरी के भन्न चाहनुहुन्छ?
होइन, मैले नयाँ वर्षको छेको पारेर 2083 सालको यो नयाँ वर्षको छेको पारेर सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जो स्वदेश विदेशमा रहनुभएको छ उहाँहरूलाई पनि चाहिँ हृदयदेखि नै शुभकामना दिँदै, म पनि एउटा राजनीतिक सामाजिक कार्यमा लागेको मान्छे, सङ्गीतको फेरो पनि समातेर आइरहेको थिएँ। त्यही फेरोको एउटा सानो मेरो कोसेली तिमीले इन्टरभ्यू दिउँ, रमाइलो गरौँ भनेर यहाँहरूको बिचमा आएको छु। मैले एकदम आशा गरेको छु यहाँहरूको सद्भाव माया होइन गर्नुहुनेछ। यहाँको सद्भाव माया नै मेरो लागि ऊर्जा र प्रेरणा हुनेछ र म अघि बढ्न सक्नेछु भनेर भन्छु। यो गीतलाई हेरिदिनुहोस्, मन पराइदिनुहोस्।
म्युजिक भिडियो हेर्नु नै हो। त्यो हेर्नुभन्दा अगाडि यो गीत कसरी सिर्जना भयो, यो गीतले के के कुराहरू बोकेको छ, गीतको विषयमा प्रकाश पारिदिनु हुनका लागि यसै गीतका सर्जक, गायक, प्रस्तोता सुमन योगीज्यूलाई केही मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आजको कार्यक्रमको सभापति पनि हुनुहुन्छ। उहाँ पछाडि हामी गीतलाई प्रदर्शन गर्नेछौँ।
धन्यवाद। कार्यक्रम सञ्चालक मित्र घनश्याम खतिवडा सर, हाम्रो आजका प्रमुख अतिथि डाक्टर शालिग्राम तिमल्सिना, ग्रेट डियर कमरेड, मेरो आदरणीय कमरेड पनि हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु र उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म नेपालीहरूको विक्रम सम्वतको नयाँ वर्ष 2083 सालको यो पावन अवसरमा सुख शान्ति समृद्धि र यहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई टक्राउँछु, स्वीकार गर्नुहोस्। र म पनि राजनीतिक क्षेत्रमा चाहिँ अलि सक्रिय थिएँ केही विगत 2 दशकभन्दा बढीदेखि। त्यही सिलसिलामा हामी साहित्यिक सम्मेलनहरू पनि गर्थ्यौँ। प्रगतिशील साहित्य हाम्रो क्षेत्र थियो त्यति बेला। प्रगतिशील भनेको चाहिँ अलि दुखी गरिबहरूको गीत गाउने, मायाप्रीतिका गीत नगाउने, हामी बुर्जुवा गीत भन्थ्यौँ, उहाँहरूले त्यसरी सिकाउनुहुन्थ्यो। अनि हामीले गीत त लेख्थ्यौँ, तैपनि हामी गाउन मिल्दैन थियो, गाउँदैन थियौँ। हामी फलामे अनुशासन भनिन्थ्यो कम्युनिस्ट पार्टीको आइरन डिसिप्लिन, मायाप्रीतिका गीतहरू गाउन पाइन्थेन। अनि हामी रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो स्वाभिमान भन्थ्यौँ, कहिले कहिले सिमली छायामा भनेर जीवन शर्माको, कहिले शम्भु राईको गीतहरू गाउँदै हिँड्थ्यौँ। यो एक हिसाबले भन्दा त्यति बेला त मलाई ऊर्जाशील समयमा ठिकै पनि थियो जस्तो लाग्छ। जब हामीले सोचेको वामपन्थी आन्दोलनले प्रगति हासिल गर्न सकेन, जनवादी आन्दोलनले, प्रगतिशील आर्थिक सामाजिक रूपान्तरणले जब त्यो हासिल गर्न सकेन, हामीले यो त्यस्तो होइन रहेछ। हामी ऊर्जाशील समय चाहिँ क्रान्तिकारी गीत गाएर बितायौँ। जो जनताहरूले त्यस्तै गुरगुराएका जनता, दुःख पाएका जनताहरूले जागेर सुनायो सुन्ने मात्रै, नत्र बुर्जुवा गीतहरू नै चाहिँ चलन चल्तीमा आउने, उनीहरू नै हिट हुने, पैसा कमाउने चलन चलिरहन्थ्यो। त्यही सिलसिलामा यो 62-63 सालतिर लेखेको गीत हो मैले। विभिन्न कारणले, कहिले पैसा नहुनको कारणले, कहिले पार्टीले गीत निकाल्न नदिएको कारणले त्यो गीतहरू बसिरहेको थियो। यसलाई हामीले 74 साल पछाडि चाहिँ मैले मेरो अनन्य मित्र डाइरेक्टर साहब हुनुहुन्छ शिव राज दाहाल, शिव हार्जी, यो फिल्मको पनि हुनुहुन्छ हाम्रो डाइरेक्टर, र मेरो अभिन्न मित्र सहृदय मित्र हुनुहुन्थ्यो। र गरौँ त तपाईँको यस्तो गीत छ, यसलाई गरौँ भनेपछि अनि यो गीत हामीले सुरु गऱ्यौँ। यो लेखेको चाहिँ 20-22 वर्ष, रेकर्ड गरेको पनि 5 वर्ष भएछ। अनि फेरि यो चाहिँ अब संयोग जुरेर यति बेला हामीले यो गीत ल्यायौँ। अब यो माया प्रीतिको गीत हो विशुद्ध। हामीले त्यति बेला काम दाम मामको मात्रै कुरा गर्थ्यौँ। मान्छेले काम गर्नुपर्छ, काम अनुसार दाम आउँछ, दामपछि माम खाना खाने। तर त्यसपछि हामीले कम्युनिस्टको स्लोगनलाई अझ भास बनाउँदै लगेर आराम र मनोरञ्जन पनि हो है मान्छेको जीवनमा। काम दाम माम, त्यसपछि आराम र मनोरञ्जन, रेस्ट र इन्टरटेनमेन्ट पनि मान्छेलाई चाहिन्छ भनेर पाँचौँ इन्टरटेनमेन्टको एउटा जिन्दगीको उसमा बुढेसकालमा भए पनि ल्याउँ भनेर ल्याएको सहृदयतापूर्वक एउटा साहित्यिक क्षेत्रमा चाहिँ हामीले चासो राखेको, गीत सङ्गीतमा सानैदेखि रुचि राखेको हुनाले यो गीत ल्याएको। अब कस्तो छ, कस्तो लेखेँ, के हो चाहिँ यो सबै श्रोताहरू, उहाँहरू जस्ता बौद्धिक व्यक्तिहरू सुन्ने, श्रवण गर्ने, हेर्ने मान्छेहरूको हातमा हुन्छ। हामीले गरेको सिर्जना हामीलाई राम्रो लाग्छ होइन, गरेको लाग्छ। हामीलाई सबै जति सिर्जनाहरू छन् चल्दैन, 100वटा गीतमा 79वटा गीत चल्छ, एउटा गीत चल्दैन। तर त्यो 79वटा सबै नराम्रो हो भन्न पनि मिल्दैन। त्यहाँ 60-70वटा गीत राम्रा पनि हुन सक्छन्, 20-40वटा नराम्रो होलान्। तर सबै राम्रा गीतहरू मात्रै चलेर पनि भन्न हुँदैन, एउटै बास्केटमा हालेर त्यसरी सोच्न हुँदैन। जो गीत कोही चलेका छन् ती गीत शब्दका हिसाबले, सङ्गीतका हिसाबले, त्यसले भाव दिने हिसाबले पनि कोही नराम्रा, त्यति नराम्रा लाग्ने, त्यति सन्देशमूलक नभएका गीतहरू पनि चलेको हामीले देखेका छौँ। यो कुरा छोडौँ। अब हामी आजको कार्यक्रमको यही मेन विषयतिर जाउँ। मैले र पार्वती कार्की दिदी, रामसापको काठे गीतको आदरणीय दिदी पनि हुनुहुन्छ। आज उहाँ फ्यामिलीसहित मन्दिर जाने हुनाले यहाँ आउनु पाउनु भएन, उहाँले फोन गर्नुभएको थियो। त्यो गीत छ, त्यो गीतको लागि चाहिँ गायनमा अन्य विभिन्न विषयमा मलाई मेरो आदरणीय भाइ हिरो पनि हो, सञ्जीव ठकुरी, मेरो गाउँकै मेरो भाइ हो, उहाँको पनि ठुलो योगदान छ, सहयोग छ। यसको लागि पनि म उहाँलाई thanks a lot भन्न चाहन्छु। र मेरो परिवारका सबै बुबा मुमा, मेरो मिसेस, मेरो दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, सबै साथी सङ्गीहरूले मलाई जसरी सहयोग गर्नुभएको छ, तपाईँहरूको यो साथ सहयोग, यो अटुट विश्वास माया नै मेरो ऊर्जा र प्रेरणा हुनेछ। हामी आउँदा दिनमा पनि अझ राम्रा केही गर्न खोजिरहेका छौँ। यहाँहरूको साथ माया पाउँछु भन्ने आशा राखेको छु। र फेरि पनि एकचोटि 2083 सालको यो नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्काई मिडिया SKY, यो गीत आउने चाहिँ SKY capital लेटरको स्काई मिडिया, अलिक त्यो धेरै हुन्छ। सुमन योगी भनेपछि अझ छिटो आउँछ। स्काई मिडिया सुमन योगी भनेर डाउनलोड गर्नुहोस् युट्युबमा गएर, त्यहाँ यो गीत आउँछ, इमेल इन्टरनेट, त्यहाँ सब्सक्राइब गर्नुहोस्, घन्टी बटन थिचेर अलमा पनि गर्नुहोस्, मन परे लाइक गर्नुहोस्, कमेन्टमा के छ शब्दहरू हामीले सुधार्नु पर्ने त्यो कुराहरू कमेन्टमा लेख्नुहोस्, सुधार गर्नुपर्ने पक्षहरू सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट लाइक सबै गरेर यो गीतलाई माया गरिदिनुहोस् भनेर यहाँहरू समक्ष हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। ह्याप्पी न्यु इयर, धन्यवाद।
धन्यवाद। म्युजिक भिडियोको विषयमा कसरी निर्माण गरियो र यो म्युजिक भिडियोको विशेषता के के छन् त्यो त अहिले हामी हेरिसके पछाडि थाहा पाउनेछौँ। र यस्ता किसिमका म्युजिक भिडियोहरूले समाजमा कस्तो परिवर्तन ल्याउला, यी विषयमा आफ्ना धारणाहरू राखिदिनका लागि प्रमुख अतिथिज्यू वरिष्ठ समाजसेवी व्यक्तित्व हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, डाक्टर शालिग्राम तिमल्सिनाज्यूलाई छोटो मिठो मन्तव्यको लागि हार्दिक
यो म्युजिक भिडियो सार्वजनिकीकरण कार्यक्रम अथवा समारोहका सभापति सुमन योगीजी अनि यो म्युजिक भिडियोमा सहगायनको रूपमा सहभागी हुनुहुने पार्वती कार्कीजी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सङ्गीतकर्मी विज्ञ साथीहरू, यहाँहरू सबैमा 2083 सालको यो पावन अवसरको उपलक्ष्यमा र यो दुइटै उपलक्ष्यमा यहाँहरू सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। म धेरै यसबारेमा, यो सङ्गीतको बारेमा त्यति जानकार होइन, तर म एक दुईवटा कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। म आफैले यो नेपालका ठुल्ठुला गायककारज्यूहरूलाई एक ठाउँमा ल्याएर उहाँहरूलाई चाहिँ आफ्नो प्रस्तुतिकरण दिने कार्यक्रमको मैले दुई चार पटक संयोजन गरेको छु। त्यो अनुभवमा मलाई के लाग्छ भनेदेखि हाम्रो यो हिमालय पर्वतको दक्षिणी पानी ढलोमा रहेको यो नेपाल र भारतमा सङ्गीत साधनाको इतिहास चाहिँ धेरै पुरानो रहेको छ र जुन सङ्गीत साधकहरूले आफ्नो स्वरलाई अभ्यासमा बदल्नका निम्ति जुन सारे गम भन्नुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि ऋषिहरूको नाम हो। त्यो सारे गम कुनै पछि त्यो एउटा सूत्रको रूपमा, सिद्धान्त सूत्रको रूपमा आयो, तर त्यो चाहिँ ऋषिहरूको नाम हो। सा भनेको शाण्डिल्य ऋषि, रे भनेको रेवत ऋषि, ग भनेको गालव ऋषि, म भनेको माण्डुक्य ऋषि। यो संस्कृत व्याकरण, संस्कृत साहित्य, संस्कृत दर्शन र संस्कृत का अरू विधाहरूको बारेमा चिन्तन मनन गर्ने प्रमुख ऋषिहरूका नाम, सातजना ऋषिहरूको नामलाई मेलैसित राख्दाखेरि जे बन्यो त्यही नै सङ्गीतको एउटा साधना गर्ने अथवा अभ्यास गर्ने एउटा सिद्धान्त सूत्र बन्यो भन्ने विद्वानहरूको भनाइ छ। यसरी यो हाम्रो एउटा सङ्गीतको उर्वर भूमि हो।
कपाल
अब यसलाई हामीले अब सुमनजी लगायत साथीहरूले धेरै मेहनत गरेर यसलाई अगाडि बढाउनु भएको छ। यो एउटा सराहनीय र राम्रो काम छ। अब यो के कस्तो हुन्छ अघि उद्घोषकजीले भनिसक्नुभयो, पछि नै थाहा हुन्छ। यो अब आइसकेपछि यसको पछि पुनर्मूल्याङ्कन गर्न सकिन्छ। तर त्योभन्दा अगाडि मलाई केही भन्न मन लागेको कुरा के हो भन्दाखेरि, एकपटक के हो भने यो सङ्गीतको बारेमा मैले कृष्णहरि बराल भन्ने एकजना गीत लेखक हुनुहुन्छ, युनिभर्सिटीको टिचर हो। अघि उद्घोषकजीले म प्रोफेसर भन्नु, म प्रोफेसर चाहिँ होइन, म जस्ट एज कलेजको चाहिँ टिचर चाहिँ हो। म चाहिँ के भन्दाखेरि विद्यावारिधि चाहिँ हो, तर प्रोफेसर भनेको अलिक फरक, अलिक ठुलै जिम्मेवारी हो त्यो। टिचर चाहिँ टिचर है, टिचरको पनि सबभन्दा सिनियर टिचर प्रोफेसर हो म।
ईमेल इन्टरनेट भन्ने गीत अहिले रिलिज भइसकेको छ। अब आम दर्शक श्रोताहरूले कहाँ गएर हेर्ने त्यो बताइदिनुहोस्, अन्तिममा छौँ हामी।
अब यो हामीले स्काई मिडिया युट्युब च्यानल मार्फत ल्याएका छौँ। क्यापिटल लेटरको SKY sky media search गरेर पनि यो ईमेल इन्टरनेट म्युजिक भिडियो हेर्न सकिन्छ, अथवा युट्युबमा गएर सुमन योगी सङ्घ भनेर सर्च गऱ्यो भने पनि यसलाई हेर्न सकिन्छ।
पक्कै पनि यो गीत राम्रो चलोस्, शुभकामना दिन्छौँ र आगामी दिनमा पनि यहाँको साङ्गीतिक यात्राहरू सफल होस्, राम्रा राम्रा गीत सुन्न पाऊँ।
यहाँहरू जस्ता चौथो अङ्ग पत्रकारहरू साथ सहयोग र अब श्रोता नेपाली आमा बुबा दाजुभाइ स्वदेश तथा विदेशमा रहनु सबैले यो गीतलाई अब हेरेर सुनेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु। धन्यवाद।